नमस्कार सबैजनामा। मेरो नाम अमित गौतम। म आज पनि फेरि आफ्नै कविता वाचन गर्न गइरहेको छु। कविता छ अचेल मलाई अचम्म लाग्छ। यो कविता मैले करिब 2 वर्ष अगाडि लेखेको थिएँ। अचेल मलाई अचम्म लाग्छ। अचेल मलाई अचम्म लाग्छ यो सोचेर होइन कि म किन यति साह्रो अन्तर्मुखी छु। अचेल मलाई अचम्म लाग्छ यो सोचेर होइन कि म किन यति साह्रो अन्तर्मुखी छु। ऊ कसरी लुकाउँछे आफ्नो चोलीभित्र कठ्याङ्ग्रिने जाडोमा पैताला घोच्ने दुबो जस्ता चित्कारहरू। अचेल मलाई अचम्म लाग्छ। अचेल मलाई अचम्म लाग्छ कसैलाई सुईको सम्म नदिई नङ पालिसले रङ्गिएका हातबीच कसरी ऊ व्यग्रताका साथ सिगरेट समाउँछे, कसरी उसले एस्ट्रेमा झार्नुपर्ने धुवाँ निरन्तर घाँटी छाती हुँदै नितम्बसम्म पुर्याउँछे। अचेल मलाई अचम्म लाग्छ। अचेल मलाई अचम्म लाग्छ उसका हाइड्रोलिक रूपी खुट्टाहरू कसरी समय अघि नै रोकिन्छन्, कसरी थाम्छे ऊ आफूलाई, कसरी थाम्छे ऊ आफूलाई घामकिरीका पुच्छरमा बाँधिएको धागो जस्ता उसका आकाङ्क्षाका बादलका ती ओझलाई। अचेल मलाई अचम्म लाग्छ। अचेल मलाई अचम्म लाग्छ कसरी ऊ एक अजम्बरी रुख झैँ बन्चरोको चोट सहने कसम खाए जसरी प्रेमिल ताजमहल ठडिए झैँ छाती खोलेर उभिएकी छ। अचेल मलाई अचम्म लाग्छ। अचेल मलाई अचम्म लाग्छ उसको बारेमा सोचेर। ऊ रुने बिछ्यौना कुन रङको होला, कहाँ सङ्गालेकी होली ती आँसु र सपनाका आहालहरू, कस्ता हुँदा हुन् त्यहाँ बग्ने भेलहरू। कर्णाली झैँ सफेद र शान्त वा बागमतीको पट्यार लाग्दो त्यो लेदोसँग साइनो लाउन पुग्छे ऊ। अचेल मलाई अचम्म लाग्छ। अचेल मलाई अचम्म लाग्छ उकालो चढ्दै गर्दा देखिने ती गौँथलीहरू, कहाँबाट ओसार्छन् तिनले ती आशाका त्यान्द्राहरू, कुन पखेटाहरूमा बेर्दा हुन्, कुन कुरुसले बुट्टा भर्दा हुन्। अचेल मलाई अचम्म लाग्छ। अचेल मलाई अचम्म लाग्छ ती पर्खालभित्र उसका आफ्ना बचेरा मात्र अटाएका छैनन्। अचेल मलाई अचम्म लाग्छ ती पर्खालभित्र उसका आफ्ना बचेरा मात्र अटाएका छैनन्। अचेल मलाई अचम्म लाग्छ उसका कलात्मक औँला र सुमधुर गलाबीच कस्तो तालमेल छ। ऊ आफ्नी आमाको लागि मात्र गाउँदिन, कोइली भन्दा भिन्न उसलाई कसले बनायो। अचेल मलाई अचम्म लाग्छ। अचेल मलाई अचम्म लाग्छ ऊ घर कसरी पुग्छे ती हावाभन्दा हलुका तर अप्ठ्यारा पानाहरू चढेर ऊ घर कसरी पुग्छे ती हावाभन्दा हलुका तर अप्ठ्यारा पानाहरू चढेर। धन्यवाद।